त्यतिखेर किराँत धार्मिक केन्द्रीय कलाकार भएको हिसाबले त्यतिखेर सेकमुरी क्लब भन्ने भुटनी साथीहरूको त्यो भुटानबाट आउनुभएको बेलडाङ्गी टूमा आउनुहुन्थ्यो।
उहुँ। ए अँ।
सुकमान सुहाङजीहरू, आइतमान सुहाङजीहरू, मनु सुहाङ बहिनीहरू हुनुहुन्थ्यो।
उहुँ। उहुँ।
उहाँहरूले क्लबमा चाहिँ मलाई जलढका लानुभयो।
उहुँ।
त्यो जलढकामा चाहिँ मेरो इन्टरनेसनल रूपमा भनौँ न त्यो पहिलोपटक प्रस्तुति थियो होइन।
ओहो! अहँ।
त्यो अलिक टाढा चाहिँ त्यतिखेरको त्यो प्रस्तुतिमा चाहिँ कुमार लिङ्गदेन उद्घोषक हुनुहुन्थ्यो, हाम्रो सङ्घीय नेता।
उहुँ। ए अहिलेको नेताज्यू।
उहाँले अत्यन्तै सुन्दर उद्घोषण गर्नुभएको थियो।
अँ। अँ।
राति हामीलाई मच्छरले यति साह्रै दुःख दियो, त्यसले गर्दा पनि सम्झना लायक हुँदो रहेछ।
अँ। अँ, अँ।
अनि त्यतिखेर दिलकुमार दाई गिटारमा पर्फेक्ट हुनुहुन्छ, उहाँले एउटा भन्नुहुन्थ्यो क्या, उहाँले अघि चाल पाउनु भएछ, मैले चाहिँ यस्तो कुरा फेरि चाल नपाउने खालको छु क्या।
अँ। अँ। उहुँ। उम्।
अनि उहाँले के भन्नुभयो भन्दा, आज त दह्रो कुट्नुपर्ने भयो ब्रबिम भन्थे, दाइले भन्नुभयो क्या, आज त पुरा बाँदर हुनुपर्ने भयो नि भन्छ।
ए अँ, ए अँ, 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 मछेर। उहुँ, उहुँ।
अनि म त कुरा बुझिनँ, म अलिक फेरि स्ट्रेट सिधा टाइपको छु क्या, दायाँमा त्यति बुझ्दिनँ।
अँ, अँ। हो।
अनि किन दाइ किन पो बाँदर हुनुपर्ने, अनि अखिया भन्थ्यो, बाँदर हुनुपर्ने भयो आज त ब्रबिम भन्थ्यो।
उम्। ए ओके। ए अँ।
कसरी के भन्नुभयो दाइ भन्दाखेरि अखिया आइङ्ग भन्नुहुन्थ्यो, आज त यस्तो हुन्छ नि, कुरा बुझिनँ भनेको, अनि बुझेनौ तिमीले अझै पनि भने।
उहुँ। ए। अहँ।
अनि मच्छरहरू हेर त, यता आयो यतै कुट्नु पऱ्यो यतै।
अँ। त्यो पहिले स्टेज सो गर्दै गर्दा
र त्यो स्टेजमा मैले अत्यन्तै
कसैको टाइमिङ खुस्किने, कसैको सुर आउट हुने होइन, कसैको माइक पक्रिँदाखेरि अलिकति पहिलोचोटिमा त काम्ने पनि कतिपयको होइन, त्यो ढ्याङ्ग्रै नभए पनि।
सुरुमा त्यो कुरा त हुन्छ नि, तर त्यो कुरा चाहिँ मैले गाउँबाटै पास गरिसकेको थिएँ।
अँ। ए पास गरिसक्नुभयो। ए ओके।
गाउँका बिहेहरूमै र लारुम्बा झरेर चाहिँ 2-2 3-3 तपाईँको महिनामा कार्यक्रम हुन्थ्यो, पर्फेक्ट भइसकेका थिएँ गाउँ गाउँ परिस्थितिबाटै।
8-10 वर्षमै भनौँ न। उहुँ। अह। त्यो गाविसबाटै भनौँ न होइन? उम्।
अनि त्यो जलढकामा पनि मैले त्यहाँ चाहिँ भुटान, बर्मा, इन्डिया, आसाम, सिक्किम, दार्जिलिङको कम्युन सामूहिक कार्यक्रम थियो।
उहुँ। हो। ओहो।
त्यहाँबाट चाहिँ यो चाहिँ खतरा हो भन्ने खालको प्रोत्साहन पाइयो।
उहुँ, उहुँ। ओहो।
त्यो चाहिँ एउटा अविस्मरणीय छ।
पक्कै पनि। यहाँको त सर अब गायन आफै मोडल एज अ मोडल पनि हुनुहुन्छ होइन, सङ्गीत भर्नुहुन्छ, त्यसको अवला जस्तो साहित्य सिर्जनाहरू जस्तो कुनै उपन्यासहरू लेख्ने होइन, अरू अरू साहित्यको विधामा पनि कलम चलाउनुहुन्छ?
साह्रै चलाउनु मनपर्छ, तर त्यो टाउको मात्रै लेख्नु आउँछ, शरीर बनाउन आउँदैन रहेछ।
ए ए ओके।
अनि कहिलेकाहीँ मलाई लाग्छ लेख्छु, शीर्षक मात्रै आउँछ।
गीतहरू चाहिँ लेख्नु भएको छ? ए ओके, स्थायी चाहिँ दुई लाइन आउँछ।
मेरो जति पनि गीतहरू छ नि,
अँ।
त्यो गीतहरूको टाउको चाहिँ स्टोरी चाहिँ मैले नै बनाएको हुन्छु।
ए स्थायी चाहिँ हजुरले नि अँ।
जस्तो ज्यानै हाजिर भयो, श्रद्धेय अहिले प्राज्ञ परिषदका सदस्य राजन मुकादम दाईको पनि मैले दाईलाई अनुरोध गरेँ, स्टोरी बनाएँ यस्तो है दाई, तर मलाई चाहिँ त्यसभन्दा टाउको मात्रै आउँछ, त्यसपछि आउँदैन भनेपछि उहाँले त्यसलाई कति 2-4 दिन दुःख गरेर गरिदिनु भयो।
हो हो हो। उहुँ। हो। अँ। उहुँ। हो हो। अँ।
अहिलेको गीतहरू पनि हाम्रो त्यही नै
त्यहाँ दुईवटा अन्तरा छ होइन?
दुईवटा अन्तरा छ।
दुईवटा अन्तरा छ त्यो चाहिँ।
तर उहाँले यति राम्रो शब्द लेख्नुभयो, सङ्गीत पनि हो उहाँकै है, सङ्गीत पनि यति मिठो गर्नुभयो।
अँ। हो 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 हो।
अहिले पनि मलाई हिजो अस्ति 2-3 जनाले भन्नुभयो तपाईँले गीत गाउँदा चाहिँ त्यस्तो खालकोहरू ल्याउनु होला भन्ने सुझाव आएको छ।
अँ। एकदमै दामी छ।
ज्यानै हाजिर भयो खालकोहरू के।
सेवारो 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 टाइपको होइन, एकदमै दामी छ जस्तो।
हजुर, मलाई त्यो कथाहरू कविताहरू लेख्न बस्छु, तर त्यो चाहिँ मलाई गढले नदिएकै रहेछ, किनभने त्यो टाउको मात्रै लेख्न आउँछ, कस्तो दामी आत्माभित्र आउँछ, मनभित्र शब्दै छैन।
उहुँ। हजुर। ए ओके। अँ, हो हो। अँ अँ। पक्कै पनि। अब हजुरको अब गायकी होइन, मोडलिङमा पनि आफू एज अ मोडलको रूपमा पनि धेरै गरिसक्नु भएको छ।
म फुटबलमा चाहिँ निकै खतरै हो, फेरि गाउँको चाहिँ मेसी नै हो।
फुटबल गेम पनि खेल्नुहुन्छ। यो के फरक हुँदो रहेछ सर, तपाईँ आफूले जस्तो गाएका गीतहरूमा थुप्रैमा म्याक्सिमममा तपाईँकै चाहिँ अभिनय पनि हामी देख्न पाउँछौँ होइन, केही अन्तर छ? अब परिपूरक त परिपूरक नै हो होइन, नङ्ग्रा मासु जस्तै जस्तै नै हो लगभग लगभग। जस्तो अभिनय गर्नु र गायकीमा कुन सजिलो छ या के छ हजुरलाई?
अब जुनमा तपाईँको बढी समय बित्छ नि, दुःख, बलिदान र पसिना र त्याग, त्यही नै तपाईँलाई सहज हुन्छ।
हो हो। एकदमै एकदमै।
स्वाभाविक रूपमा गीत गाउन जस्तो सजिलो मलाई एक्ट छैन होइन।
ए ओके अँ। हो हो। ए अँ।
तर के भने म एक्ट चाहिँ किन गर्छु भन्दा पहिलो कुरा चाहिँ तपाईँको हाम्रोमा अभाव छ।
ए अँ।
जस्तो लिम्बू गीत म बनाउँछु, ल हौ यो नायक यो नायिका मोडलहरूलाई म प्ले गर्छु भनेर सोचिन्छ, सोच्दा धेरै आउँछन् तर एक्सनमा जाँदा हुँदैन।
ओहो।
फेरि म चाहिँ कस्तो नेचरको छु भने कुनै पनि हाम्रो क्षेत्रका विधाका मानिसहरू सामाजिक बन्नुपर्छ।
उहुँ, उहुँ।
उनीहरू सामाजिक थिएनन् भने मेरो चोइसमा पर्दैनन्।
ए ओके।
उनीहरू चाहिँ जस्तो एउटा भिडियो गर्यो, उनीहरू चाहिँ नि समाजभन्दा फरक हुँ भन्न थाल्छ, गाउँघरभन्दा फरक हुँ, मेरो जात र थरभन्दा अलिक उठेको हुँ, म खतरा हुँ भन्ने नेचर प्रस्तुत गरेपछि मेरो बहिष्कारमा परिहाल्छ, होइन?
उहुँ, उहुँ। ए अँ। उहुँ, उहुँ। अँ। ए तपाईँको आउट किक आउट भइहाल्छ।
ऊ चाहिँ के भने उसले सिक्न जरुरी छ कि उसलाई बोक्ने, शिरमाथि चढाउने, काँधमा चढाएर माथि पुर्याउने चाहिँ समाज हो।
अँ। हो एकदमै।
त्यो समाजलाई नबुझेपछि चाहिँ मेरो चाहिँ एक खालको बहिष्करणमा परिहाल्छ। ऊ सोचाइ चाहिँ बहिष्करण चाहिँ कहिलेसम्म भन्दा उसको चेत नआइन्जेलसम्म, चेत आएपछि ठिक छ, होइन?
परिहाल्छ। अहो। चेत नआइन्जेलसम्म। दामी।
त्यो हिसाबले गर्दा म आफै एक्ट गरिरहेको हुन्छु, होइन?
उहुँ, उहुँ।
किनभने उनीहरूले सामाजिकता प्रस्तुत गर्दैनन्।
अह।
अब अर्को कुरो चाहिँ अब म पनि के कम छु र भन्ने पनि हुन्छ।
अह। उहुँ।
हामी जस्तैले संसार थर्काउँछ।
गऱ्यो भने सकिन्छ भने। अहो अहो।
फेरि संसारका धेरैभन्दा धेरै सङ्गीतको मोडल त स्वयं सिङ्गरहरू छ नै, इन्डिया नेपालतिर मात्रै हो नि त अरू त मोडल हुने।
उहुँ। हो हो हो। उहुँ, उहुँ।
इङ्ग्लिसहरू, जापानिजहरू, कोरियनहरू हेर्नु भने जो सिङ्गर छ एक्टर त उही छ।
हो एकदमै।
त्यसकारण हामीले त्यो अभ्यास किन नगर्ने भन्ने हो।
उहुँ।
र स्वाभाविकले जस्तो माङ्जाउङ्ग्या तरिबान भन्ने हाम्रो पालामा आयो, त्यो पालाम त मेरै कथा जस्तो अथवा मेरै काकाको कथा जस्तो, त्यो त म जति त कसले बुझ्या होला र के गर्नुपर्छ, कसरी हामीले चाहिँ खोल्सामा एउटा सानो खोला बग्दा तितेपाती राखेर ढोक्ने कुराहरू कसरी होला, यी कुराहरू त हामीले नै बुझ्छौँ नि।
उहुँ। ओहो। उहुँ। ओहो। उहुँ, उहुँ, उहुँ।
त्यो हिसाबले पनि हो।
ओहो। जस्तो यो सङ्गीत कर्म गर्दै गर्दाखेरि हिजोको अवस्थामा यहाँले त अब लगभग 60-61 सालदेखि नै एक किसिम हिजो त अडियो क्यासेट भनिन्थ्यो होइन, चक्काको रूपमा चाहिँ निकाल्नु पर्यो, त्यहाँदेखि सिडी आयो, मेमोरी कार्ड, पेन ड्राइभ हुँदै अहिले त युट्युबमा एकैचोटि होइन आइसकेको छ।
हो, अडियो थियो, अडियो हो हो
त्यो त्यतिखेरको जमानामा स्ट्रगल त पक्कै पनि अब भइ नै हाल्छ होइन, तर सबैभन्दा चुनौती चाहिँ के थियो होला?
हो।
जस्तो सिडी क्यासेट निकालेर त्यतिखेर आफैले लगानी गरेर लाखौँ रुपियाँ लगानी गर्ने, त्यसपछि फेरि त्यसैलाई अडियो चक्का झोलाभरि बोकेर गाउँ गाउँमा पुस्यलमा जाने, त्यस्तो कथाहरू पनि छ हजुरसँग?
त्यो त कथा लामै छ नि।
हजुर।
त्यतिखेरको जमाना चाहिँ के थियो भन्दा हाम्रो लक्ष्य नै अडियो लगानी गर्ने, अडियो बेचेर पुसिङ गरेर उठाउने भन्ने हुन्थ्यो सबैको।
सबभन्दा बढी चुनौती चाहिँ के थियो? हो हो।
60 सालको मेरो चेसुङ एल्बम साङजोलुङ पजुमको निर्माणमा भएको। त्यहाँ चाहिँ किराँत सामी साप्थिङ मुजुलुङ पाजुम्बो लारुम्बा माङ्सेउङमा चाहिँ किराँत धर्मको सांस्कृतिक त्यहाँ समूहमा चाहिँ एउटा मेरै निम्ति त्यहाँका शुभचिन्तक साथीहरूले यसको गला छ, यसको विचार पनि छ, केही गर्छु भन्छ, धर्म संस्कार संस्कृतिप्रति योगदान गरौँ भन्छ भने गरिदिउँ न भन्ने हिसाबले साङजोलुङ पजुम भन्ने एउटा क्लब, सानो सङ्गठन, नन्द नेम्बाङ, भगी प्रयास नेम्बाङ, दिल्ली विक्रम शेर्मा लगायत मनभक्ति साँभा लगायत धेरै साथीभाइ मिलेर, युवाहरू मिलेर मेरो एल्बमै निकाल्न चाहिँ नि पैसा समायोजन गर्न उहाँले एउटा क्लब साङजोलुङ पजुम बनाउनु भएको थियो।
हो। हो। ओहो। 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 ए अह।
त्यो चाहिँ मलाई नै एल्बम निकालिदिउँ न 60 सालमा, 60 साल सुरुको बेला।
60 सालको कुरा थियो। ओहो।
अनि पछि माघमा चाहिँ हाम्रो काठमाडौँमा आएर रेकर्डिङ गरियो, 3जना आयौँ, एक महिना बसेर रेकर्डिङ, 2 महिना जस्तो भयो होला रेकर्डिङ सम्पन्न गरेर हामीले गुरुकै हस्तपालुबाट विमोचन गऱ्यौँ।
ओहो। ओहो।
त्यो चाहिँ एउटा हाम्रो चेलीको तपाईँको सुन गहना राखेर हामीले त्यतिखेर 60-70 हजारमै तपाईँको एल्बममै पनि निस्किन्थ्यो है, 1000 पिस निस्किन्थ्यो।
ओहो।
त्यसरी चाहिँ आर्थिक समायोजन गऱ्यौँ। त्यो 2-3 वर्ष मात्रै हामीले तिर्न सक्यौँ, त्यो ठुलै समूह लागेर मात्रै।
ए ए ए। ओहो हो।